हेलो साथी, नमस्ते। म चाहिँ हरिण पुन मगर। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। साथीहरू, आज चाहिँ मैले होइन लाइफमा फर्स्ट टाइम चाहिँ होइन यसरी बरफ परेको देखेको छु। अनि मलाई चाहिँ एकदमै खुसी लागेको छ, किनभने चाहिँ यहाँ चाहिँ डिसेम्बरदेखि लिएर जनवरीसम्मको महिनामा चाहिँ बरफ पर्ने उसमा चाहिँ खासमा यहाँ अगस्तमा नै बरफ परेको छ। देख्न सक्नुहुन्छ नजाराहरू तपाईँले चाहिँ पुरा जताकतै उ भएको छ, बरफै बरफ परेको छ। म तपाईँहरूलाई चाहिँ अगाडि रोड साइडतिर पनि लग्छु र बरफ त्यहाँको होइन के कस्तो छ भनेर देखाउँछु। अनि देख्न सक्नुहुन्छ यहाँको एकदम हालत खतरनाक भइसकेको छ साथीहरू। देख्न सक्नुहुन्छ यहाँ एम्बुलेन्सहरू पनि आइरहेका छन्, किनभने काहीँ केही भएको होला, बरफले क्षति पुर्याएको छ होला, त्यही भएर एम्बुलेन्सहरू कच्चा अगाडि हिँडिरहेको छन् है। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। गाडीहरू क्रेनहरू पनि गइरहेको छ। एकदम यहाँ जोखिम भइरहेको छ। यहाँका रुखहरू त्यसपछि यहाँ ठाउँमा लगभग आधा फुट परिसकेको छ बरफ यो ठाउँमा चाहिँ साथीहरू। गाडीको हालत देख्न सक्नुहुन्छ। अनि यो साइड डाँडातिर यो पुरै बरफले नै उ गरेको छ।
त्यो नम्बर चेन्ज भएको ठुलो भाइ।
ल है साथीहरू, हामी चाहिँ आज हिउँ परेको यो मौसममा चाहिँ होइन घुम्न आइरहेको छौँ दुईवटा चाहिँ, पारस भाइ र म। अनि यस्तो रमाइलो भएको छ आजको होइन यो मौसम अनि यो नजारा एकदम दामी लागेको छ मलाई चाहिँ। अनि एकदम खुसी पनि लागेको छ, किनभने चाहिँ पहिलोचोटि लाइफमा फर्स्ट टाइम चाहिँ होइन यसरी हिउँमा खेल्न पाइएको छ अनि हिउँमा रमाउन पाइएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडितिर रुख बिरुवाहरूमा पनि पुरा बरफै बरफ परेर उ भइसकेको छ के। यहाँ रुखहरू कोही भाँचिसकेका छन् भने कोही अब त्यस्तै उ भइसकेका छन्। तपाईँलाई म देखाउँछु ती रुख बिरुवाहरू पनि कसरी उ भएको छन् भनेर। ओहो, यता माथितिर जाउँ न।
माथि जाने र यताबाट जाउँ न।
अनि देख्न सक्नुहुन्छ मेरो पछाडि ब्याक साइडतिर यतातिर पनि रुखहरू पुरा उ भइसकेको छ।
यो यहाँ फोटो खिच्ने दाइ, यहाँ फोटो खिच्ने भिडियो बनाइन आउने है पठाउँछ यहाँ।
दामी छ हेर्नुहोस्। ओ my God, यसरी बरफ परेको त लाइफमा फर्स्ट टाइम देखियो हौ साथीहरू, नत्र भने त जिन्दगीमा कहीँ पनि देखेको थिइनँ। किन खै यो अगस्त महिनामै बरफ परेको छ।
ओए हो यहाँ क्लिन छ क्या दाइ यार, फोटो सोटो खिच्ने यार।
एकैछिन हामी चाहिँ फोटोसोटो खिच्छौँ, त्यसपछि चाहिँ फेरि म तपाईँलाई अन्त्यतिर लाग्ने प्रयास गर्छु है त साथीहरू।
हो न, भिडियो बनाइदिएको म आयो।
ल ओके, एकैछिन वेट गर्नुहोस्। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ बरफमा घुमिरहेका छौँ। मान्छे चाहिँ भित्र लुक्ने बेलामा हामी चाहिँ यसो बाहिरतिर घुमिरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अनि पुरा बरफै बरफ छ, सफेद जताको सेतो व्हाइट नै छ। अनि यतातिर पनि यसरी पुरा बरफ परेको छ। हो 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 my God, यस्तो नजारा त फर्स्ट टाइम लाइफमा होइन, फर्स्ट टाइम देखियो के साथीहरू। के गर्ने, पुरा हेर्नुहोस् न, पुरा पछाडितिर सफेद नै सफेद, सेतो नै सेतो छ के।
ए हाम्रो डेरा जाने बाटो होइन
हाम्रो यता रुममा जाने ठाउँमा पनि पुरा रुख बिरुवाहरू भइसकेको छ, बाटो ब्लक गरिदिएको छ बिरुवाले चाहिँ, देख्न सक्नुहुन्छ मेरो पछाडितिर।
भाइ, बाटै बलक छ यिनी त। ओ यहाँ दाइ अब एउटा फोटो मेरैबाट हान्नु
अनि आहा, यस्तो हेर्नुहोस् है व्हाइट। अब एकचोटि बरफ उठाउन सकिँदैन,
खै रौ न, हान्नु न एउटा फोटो। बुझ्नु दाइ, म यिनी समाउँछु डल्ला अब। ल ल छाता ल न,
देख्न सक्नुहुन्छ।
म डल्लासम्म बनाउँछु क्या।
ओ my God, यो छाता ओढ्नु पर्ने जरुरत आयो हो साथीहरू। पारस भाइ चाहिँ पछाडि उ गर्न गइरहेको छ।
चक्की पनि आउँदै रहन्छ यार, आउँदै आउँदै।
अनि पुरा यस्तो खतरनाक बरफ गिरिदिएको छ कि होइन लाइफमा फर्स्ट टाइम। अजीब के साथीहरू यार, कसम।
यहाँ आउनु न, यसमा
यस्तो हेर्नु न आफै अचम्मै, यहाँ रुखहरू पनि लुरिसकेको छ।
ल हान्नु यहाँ फोटो, एउटा फोटो हान्नु नि दाइ।
ओके है त। साथीहरू, म चाहिँ तपाईँलाई चाहिँ एउटा अझै स्पेसल भिडियो के देखाउन चाहन्छु भन्दाखेरि नि, हामीले काम गर्ने ठाउँको भिडियो चाहिँ अनि त्यो चाहिँ देखाउन चाहन्छु। अनि काम गर्ने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ ब्याक साइडमा यो मिक्सरहरू, त्यसपछि यता यो हाम्रो काम गर्ने ठाउँको यो नजारा देख्न सक्नुहुन्छ।
बरफ खस्यो।
यहाँ पुरा बरफले उयो गरेको छ, देख्न सक्नुहुन्छ।
ल साथीहरूलाई हामी अर्को पनि देखाउनेछौँ। ल हेर्नु, यहाँ काम गर्ने तसला कसरी भरिएको छ।
ओहो देख्न सक्नुहुन्छ, हेर्नुहोस् उता साइडमा बरफै बरफ छ, जता हेऱ्यो त्यतै बरफै बरफ।
हामीले काम गर्ने तसला कसरी भरिरहेको छ कि तसला भरिएको छ हेर। ल भ तेरो इच्छा पुरा भयो अरे बडा माया ठाउँमा
बापरे देखो, ओ my God, लाइफमा फर्स्ट टाइम यस्तो गर्नु परेको छ। यी बालुवा गिटीहरू पुरा यस्तो भएको छ होइन साथीहरू। अनि मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ माथि पहाडमा पुरै व्हाइट नै व्हाइट भएको छ यो बरफले चाहिँ। अनि त्यही हो साथीहरू, मेरो मोबाइल पनि भिजिसकेको छ यो बरफले गर्दा। अनि हामी चाहिँ एकैछिन अब घुमेर त्यहाँबाट चाहिँ आफ्नो ठाउँमा गइहाल्छौँ, किनभने धेरै बरफमा खेल्नु ठिक पनि हुन्न, बिरामी भइन्छ। त्यही भएर चाहिँ साथीहरू होइन यत्रो अब हजुरहरूको लागि चाहिँ मिहिनेत गरेको छु, लाइक र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त्यो साथीहरू। यो चाहिँ मस्जिद हो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ कि पुरा यता साइडतिर देख्न सक्नुहुन्छ यो घरहरूतिर।
अब यो पाहाडमा खिच्ने हो बिहान टक्ने म।
अनि
अब
देख्नुहोस् साथीहरू। साथीहरू हामीले चाहिँ फल पनि टिप्यौँ, यो फल। अनि हामी दुई भाइले खायौँ भनौँ। हामी चाहिँ पक्का बिरामी हुन्छौँ, साँच्ची हो, किनभने चाहिँ यस्तो चिसोमा पनि हामी उ गरिरहेको छौँ, भिजिरहेको छौँ।
मजा आइरह।
एकदम
खुलु चुमानी हो क्या हो यो खुमानी खुमानी खाइयो टिपेर यसो रुखहरू लत्किरहेको थियो।
चुल्लो चुल्लो खुमानी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरा गाडीहरू बरफै बरफले भइरहेको छ। अनि
ठिक्कै गाउँ गाडी भ्याइ बेला पर्नु त रहेछ।
हामी घुम्दै जाँदाखेरि यहाँ रोडको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरा घरहरूमा कस्तो भइसकेको छ भने होइन, लगभग 6 इन्चभन्दा बढी बरफ परिसकेको छ। लगभग लगातार यसरी 2 दिनसम्म पर्यो भने फेरि एकदम यहाँ चाहिँ जोखिमपूर्ण हुनेछ यो ठाउँमा। हेलो साथीहरू, म चाहिँ यहाँ पेट्रोल पम्पमा आएको छु। अनि बरफै बरफ परेको छ यो ठाउँमा चाहिँ होइन, हाम्रो यो पानीखर भन्ने ठाउँमा चाहिँ म चाहिँ यो ठाउँमा हाम्रो नेपालको नाम चाहिँ लेख्छु, तपाईँहरूले हेर्नुहोला। साथीहरू यहाँ मैले आफ्नो देशको नाम लेखिसकेको छु। अनि यता पुरै बरफै बरफ परेको छ, हेर्नुहोस् नजारै नजारा। ल साथीहरू, हाम्रो चाहिँ बरफको यात्रा पनि भयो, यताउता सबै ठाउँ घुमेर चाहिँ।
यहीँ हुने क्या तिमीहरू
अनि अब हामी चाहिँ बिदा हुन चाहन्छु, किनभने चाहिँ समय हामीसँग छैन।
खेतहरू हेरे पनि यस्ता छन् कि अहिले
अब हामी चाहिँ अब रुममा जानुपर्छ।
याक।
त्यही भएर चाहिँ आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो साथीहरू, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
तपाईले हाम्रो च्यानलमा गएर सब्स्क्राइब गरेर घन्टी बजाउन चाहिँ नभुल्नुहोला। धन्यवाद।